कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल असारको महिनामा के कस्तो रहेको छ त, शुभ रहेको छ या अशुभ रहेको छ मित्रवर्गहरू, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। र कर्कट राशि भएका व्यक्तिहरूलाई एउटा ठूलो चुनौती अनि एउटा ठूलो अप्ठ्यारो स्थिति पनि मैले विशेष गरेर यहाँ देखिरहेको छु, किनकि आफ्नो राशिबाट 12औं भावमा सूर्यनारायण गएर बस्दैछन् र अन्य ग्रहहरू पनि खासै शुभ नभएको स्थिति मैले देखिरहेको छु। र यसको प्रभाव के रहला त र कर्कट राशिको जीवनहरूमा दुखै दुख पर्ने हो या कस्तो रहनेछ त, अथवा कार्य सफलताहरू गर्ने, कार्यहरूमा विलम्बताहरू रहने र तपाईले कस्ता योजनाहरू, कस्ता कार्यहरूलाई अगाडि बढाउने एउटा सोच, एउटा तपाईको विचार बनिरहेको छ। यो विचारलाई एउटा सही स्थानहरूमा लिएर बढाउन सक्ने अथवा सही स्थानहरूमा चुम्याउन सक्ने स्थिति बनिरहेको छ या के कस्तो रहेको छ त कालपुरुषको चौथो राशि कर्कट राशि भएका व्यक्तिलाई के कस्तो रहेको छ त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो विषयवस्तु, यो भिडियो, यो अनि यो प्रस्तुतिहरूलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर सूर्यनारायणको गोचरीय फल अनि समग्र हिसाबले सूर्यदेखि केतु ग्रहसम्मको गोचरीय फल स्थिति के कस्तो रहेको छ त म क्रमबद्ध हिसाबले तपाईलाई बताउँदै जानेछु। र कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन लग्नमा कुनै पनि ग्रह छैन र धन भावमा, वाणी भावमा, कुटुम्ब भावमा मंगल र केतु ग्रह गएर बसेका छन्। मंगल र केतु ग्रह भनेका एउटा झै झगडा प्रदायक ग्रहहरूको रूपमा लिन्छ। ऊर्जा, शक्ति र टेक्निकल टेक्नोलोजी क्षेत्रहरूसँग सम्बन्धित हेर्ने भएको कारणले गर्दा धन भावमा अलिकति अप्ठ्यारो स्थिति रहन सक्छ। जुन धन पैसाहरूको कारोबार गरेका व्यक्तिहरूसँग जुन धन पैसाहरू फस्न सक्दछ अथवा आफूले त दुःख पायौं पायौं परिवारहरूलाई पनि एउटा परिवारमा एउटा खुसी दिन नसक्ने स्थिति पनि तपाईबाट पैदा हुन सक्दछ। यो समयमा कर्कट राशि भएका व्यक्तिहरूले भने लेनदेनका कारोबारहरू गर्दै नगर्नुहोस्। यो महिनामा गरेको तपाईको लेनदेनको कारोबार भने लाभकारी रहँदैन अथवा अशुभ रहने गर्दछ। र हरेक क्षेत्रमा जुन धन पैसाहरू आउने मार्ग कम बन्छ भने जाने मार्ग भने एकदम धेरै देखिने रहेछ। र कुनै पनि व्यक्ति एउटा उद्योगपति होस्, चाहे जुनसुकै पदहरूमा भएको व्यक्ति होस्, र यो क्षेत्रहरूमा भने अलिकति व्यापार क्षेत्रहरू एकदम तीव्र रूपमा अगाडि भए तापनि त्यहाँबाट प्राप्ति गर्ने लाभांश, पारिश्रमिक र त्यहाँबाट प्राप्ति गर्ने जुन हाम्रो व्यापार अनुरूपको हामीले पैसाहरू प्राप्ति गर्न अलिकति कठिन स्थिति बन्दछ। भन्नुको मतलब तपाईलाई जुन कर्कट राशि भएका व्यक्तिहरूलाई भने खर्चमा वृद्धि भन्ने फल प्राप्ति भएको छ अथवा द्वादश भावमा गएर बसेका छन्। तपाईको शरीरहरूमा रोग, व्याध, पीडा, बेचैनी जस्ता कुराहरू रहने गर्दछन्। तपाईमा अनिद्राहरू आउने हुन त तपाईलाई, किनकि अनिद्रा कसरी नआओस् र व्यक्तिहरूलाई आफ्नो जीवनमा अहिलेसम्म एउटा आफ्नो बुद्धिले, आफ्नो हातका हस्तहरूले एउटा ऊर्जाहरूले प्राप्त गरिरहेको एउटा धन सम्पत्तिहरूलाई एउटा लगानी गरिरहेको क्षेत्रहरूबाट यदि आफ्नो लगानी नै उठ्दैन भने कसरी ऊ खुसी बन्न सक्दछ त? कहिल्यै पनि खुसी बन्न सक्दैन, ऊ दुखी बन्दछ। त्यसैले यो समयहरूमा भने तपाईको लागि उत्तम समय मैले देखिरहेको छैन र धन पैसा खर्चहरू गरिरहने अथवा खर्चहरू गराइरहने स्थिति बन्दछ। र विदेश जानको लागि पनि धेरै ठाउँमा तपाईले पैसा तिरिसक्नुभयो होला, तर तपाईको भिजा आउने कुनै पनि कारण छैन। केही दलालको साथमा तपाई परिसक्नु भएको छ र जसले तपाईलाई विदेश जानको लागि पनि, विदेश सुख अनि वैदेशिक सुखहरू प्राप्ति गर्नको लागि पनि त्यति राम्रो अनि लाभकारी समय भने विशेष गरेर रहिरहेको छैन कर्कट राशि भएका व्यक्तिलाई। र अर्को कुरा भन्ने हो भने कर्कट राशि भएका व्यक्तिहरूलाई पराक्रममा एकदम एकदम ऊर्जा शक्तिले परिपूर्णता प्राप्ति गर्न सक्नेछ भने मातृ सुखहरू, विदेश सुखहरू, धनको सुखहरू भने विशेष गरेर विदेशमा गएर बसेका व्यक्तिहरूलाई गृहमा र आफ्नै लगानीले पार्टनरसिप रहित गरिएको एउटा व्यापार व्यवसायहरू क्षेत्रहरूमा र आफ्नो व्यवसायी रूपमा गरिएको कृषि प्रणाली र एउटा शिक्षण पेसा र कुनै अध्ययन गर्ने गराउने जुन क्षेत्रहरू जो रहेका छन्, यिनी क्षेत्रहरू आफ्नै रूपमा व्यक्तिगत हिसाबले यदि यो परिपाटो बनाएर चलाइरहेको क्षेत्रहरूमा भने विशेष गरेर लाभ रहनेछ भने पार्टनरसिपमा गरिएको कुनै पनि व्यापारहरू, कुनै पनि कार्यहरू भने तपाईको लागि लाभकारी रहेका छैनन् मित्रवर्गहरू। यो कुरा पनि मैले अवगत गराउन चाहे कर्कट राशि भएका व्यक्तिलाई। र कर्कट राशि भएका व्यक्तिहरूलाई रोग, ऋण, रिपु, शत्रुहरू त वैमनस्यहरू र पहिलेदेखि भएको मनमा भएको धमिलो चिजहरू त हटेर जानेछ, तर त्यो सौलो बनाउनको लागि अझै पनि त्यति पर्याप्त तपाईको विचार अनि बुद्धि त्यो समयसम्म लागिरहेको छैन। जीवनहरूमा सफल हुनको लागि पढेर मात्र हुँदैन र पढेर मात्रै आफू जीवनहरूमा कहिल्यै पनि एउटा बुद्धिजीवी व्यक्ति बन्न सकिन्छ भनेर भन्न सकिँदैन, किनकि पढाइले त एउटा व्यक्तिहरूलाई सभ्य बनाउँदछ, सुसंस्कारसँग अथवा सुसज्जित भएर अगाडि बढ्नलाई सिकाउँदछ। कुरीति कुसंस्कारहरूलाई जरैदेखि उखेल्नको लागि अहम भूमिका खेल्नलाई अगाडि बढाउने गर्दछ। त्यसै कारणले गर्दा जुन एउटा विद्या पनि सबैभन्दा ठुलो कुरा होइन र विद्यालाई पनि एउटा सही ठाउँहरूमा प्रयोग गर्न सक्यो भने त्यो विद्या भनेर मुक्ति प्रदायक हुन्छ। सा विद्या विमुक्त अथवा जो विद्या त्यो त्यस्तो हुनु पर्यो जसले एउटा जीवनलाई नै एउटा मुक्त गर्न सकोस्, एउटा त्यो मार्ग, त्यो पथ, त्यो एउटा बाटोलाई एउटा रोज्न सकोस् भन्ने कुराहरू पनि विशेष गरेर रहनेछ। पढाइ लेखाइ क्षेत्र एकदम राम्रो रहेको छ भने सन्तान सुखहरू, प्रेम सुखहरू र योग, यस्ता योगहरू विशेष गरेर राम्रो बन्नेछ भने तपाईको पेटहरूसँग बनेका कुनै समस्याहरू थिए, रोगहरू थिए, आन्द्राहरूमा सूजनहरू थिए, यी यस्ता प्रकारका रोगहरूबाट पनि मुक्ति प्राप्ति गर्ने समय भने विशेष गरेर रहिरहेको छ। देवगुरु बृहस्पति तपाईको लागि अलिकति घातक बनिरहेका छन्, जसको कारणले गर्दा फोडा फुम्सीहरू र पिलियाहरूको केही रोगहरू पनि तपाईमाथि रहन सक्दछ। विशेष गरेर सावधानी रहनुहोला कर्कट राशि भएका व्यक्तिहरू। र त्यस्तै गरेर आठौं भावमा राहु ग्रह तन्त्र मन्त्र गरिने व्यक्तिहरूको लागि भने एकदम राम्रो रहेको छ र अन्य व्यक्तिहरूको लागि त्यति शुभ रहेको छैन। र तन्त्र मन्त्र गर्ने व्यक्तिहरूका लागि तन्त्र मन्त्रहरूमा सिद्धिता प्राप्ति गर्ने योगहरू बनिरहेको छ, अथवा उसको बाणी सिद्ध हुने, उसले भनेको कुराहरू सबै पुग्ने, नराम्रो भन्यो भने नराम्रोको नराम्रै हुने, राम्रो भन्यो भने राम्रोको राम्रै हुने, अथवा जिब्रोमा सरस्वती आएर रुजु हुने अथवा सरस्वतीको कृपा प्राप्ति हुने योग भने कर्कट राशि भएका व्यक्तिहरूलाई प्राप्त भइरहेको छ। अथवा राहु ग्रह आठौं भावमा गएर बसेका छन्। आकस्मिक रूपमा जीवनहरूमा लाभ, आकस्मिक रूपमा जीवनहरूमा सुख, आकस्मिक रूपमा जीवनहरूमा समृद्धि र आकस्मिक रूपमा जीवनहरूमा शिक्षा, विद्या र मन्त्र शक्तिहरू प्राप्ति गर्ने योगहरू जुन कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। नवम भावमा शनि छ। भाग्यको जुन गति रहने गर्दछ, भाग्य क्षेत्र रहने गर्दछ, पिताको सुख रहने गर्दछ, त्यो अलिकति कमी रहन सक्दछ। पहिलेको समय पितासँग राम्रो सम्बन्ध हुन्थ्यो भने पिताले बोल्दाखेरि झर्किएर बोल्ने अथवा पिताले दिएका एउटा अर्ती उपदेशहरू पनि एउटा नराम्रो लाग्न सक्ने जस्ता तमाम विषयहरू रहने गर्दछन्। र जसको जीवनहरूमा पिताको आशीर्वाद रहँदैन भने उसको भाग्य कहिल्यै पनि चम्कन सक्दैन, किनकि पिताको एउटा अंश स्वरूप सरह एउटा सन्तानले जन्म लिएको हुने गर्दछ। र यदि पिताकै हात भएन भने, पिताकै साथ भएन भने ऊ कसरी चम्किन सक्दछ, ऊ कसरी बलशाली बन्न सक्दछ? कदापि पनि बन्न सक्दैन। त्यसै कारणले गर्दा भाग्य भावमा शनि ग्रह गएर बसेका छन्। भाग्यमा अलिकति ढिलाइपन, ढिला सुस्ती भने अवश्यमेव रहने गर्दछ र अवश्यमेव काम भने पूर्ण बन्नेछ। र कर्मक्षेत्र एकदम राम्रो रहेको छ। कर्मक्षेत्रमा शुक्र ग्रह गएर बसेका छन्, जहाँ रसिला पदार्थहरू बिक्री रहने गर्दछन्, जहाँ दुधको व्यापारहरू हुने गर्दछ, जहाँ स्त्रीहरूको, जहाँ अथवा लक्ष्मीको कारोबार हुने स्थान रहेका छन्, जहाँ ब्याङ्क वित्तीय संस्थाहरू रहेका छन्, यिनीहरू क्षेत्रहरूमा भने काम गर्दाखेरि एकदम लाभ प्राप्ति गर्ने योग भने मैले कर्कट राशि भएका व्यक्तिहरूलाई गर्न मैले आग्रह विशेष गरेर गरेँ। र त्यस्तै गरेर आय भावमा शुक्र ग्रह र व्यय भावमा गएर बृहस्पति ग्रह गएर बसेको छ। यसले अनावश्यक रूपमा खर्चहरू अगाडि बढाउने योगहरू गर्दछ भने तपाईलाई विदेशहरूतिर लिने अथवा विदेशहरूमा राम्रो बनाउने योग बन्दछ। र बुध ग्रह पनि बाह्रौं भावमा गएर बसेको छ। अलिकति छालाहरूसँग सम्बन्धित दिदीबहिनीहरूको सम्बन्धमा अलिकति नराम्रो स्थिति बने तापनि पछि भने शुभ हिसाबले, समग्र हिसाबले आनन्द अनि खुसी प्रदान गर्ने योग भने विशेष गरेर बनिरहेको छ भन्दै आजको यो विशेष गरेर कर्कट राशि विशेष प्रस्तुतिबाट म तपाईँकै चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।